लु आज चाहिँ मजुरको प्वाक लिएरै छाड्ने हिसाबले चाहिँ जाँदैछ यहाँ है। यो सिलगढीबाट पनि आएको छ मान्छेहरू। र यो अहिले फर्किँदा चाहिँ ले बोकाइ मान्छ जस्तो चाहिँ स्थिति यहाँ पहिल्यैबाट देखिरहेछ। र यो चाहिँ ढल्केको रुख, को कोलाई चाहिँ याद आयो होला यो ढल्केको रुख। पारिपट्टि एउटा ठक्कै दाउरा बोकेर होइन, यो 21को माथि ठक्कै यहाँनिर बिस्सा ठ्याक्कै बिसाउँदा अन्त राहत हुन्थ्यो नि त। त्यहाँबाट ऊ माथि 7 दशकहरूको डाँडा ठक्कै, 7 दशकहरूको डाँडा ठक्कै यहाँ हो, 7 दशकहरूको डाँडा ठक्कै आएपछि त सन्चो हुन्थ्यो नि हौ घर। के गर्नु अहिले त छैन, घाँस दाउरा भन्ने गर्दैन कसैले, सबै खायो बस्यो टिभी मोबाइलमा मस्त जिन्दगी यार। धुन जाँदैछ है, मजुरको धुनमा मजुर हेर्दै, मजुर भन्ने यहाँ तल यहाँ छ, यहाँनिर कता छ हौ, कमानबारीभित्र हो जाँदैछ, यहाँनिर जाँदैछ। अहिले उकालो आउँदा चाहिँ नि हत्तु हैरान हुन्छ यिनीहरूको। हातमा रह्यो शून्य, मजुरको पत छैन। हातमा रह्यो शून्य। यता आएर दुईजना ल्यायो प्वाक, ल्याएन भेटेन, त्यति नै। उफ न
भारीमा चाहिँ सुपारी किन लट्किदिरहेको उसलाई?
आइपुग्यो यो अर्को तलै चाहिँ। हत्तु हैरान भएर आउँदैछ। आज चाहिँ थाक्यो, आम्बो र पनि फास्ट छ, जाँदैछ, हिँड्दै रहेछ, बुढी बोजू जस्तो हिँडिरहेछ। हरेस हरेस लागेको। ए अघि त अन्त मुजुर हेर्दा त कुत्तु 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 कुद्दा जाँदै थियो त फिल्डिङले खोलै पुग्ला जत्तिकै। उकालो यस्तो हुन्छ भनेर थाहा थिएन। सिलगढीको केटी फास्ट या कमानकोहरूलाई जित्यो। सिलगढीबाट आएको शिक्षाश्री पहिलो चरणमा बाटोमा निस्किसकेका छन् भने हामी आउँदैछन्। मुजुर खेद्नेहरूको, मजुरको प्वाक खोज्नेहरूको हालत यस्तो भइसकेको छ, जहाँ आयो त्यहीँ बस्ने भइसकेको छ। यहाँ सिरियस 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 सिरियस। मुजुर खेद्दा अघि कुदै कुदै गर्दै अहिले सिरियस मान्छेहरू, सिरियस भयो मान्छे, बाटोमै सुत्ने भइसक्यो। र हामी मुजुर खेद्दा जाँदाखेरि कस्तो मजाको ओह्रालो जाँदा होइन नि। अहिले उकालो आउँदा कस्तो भयो?
दाँत दुख्यो।
अहिले उकालो आउँदा जहाँ थाक्यो त्यहीँ सुत्ने भइसक्यो।
होइन तानेको मलाई हिँड्नु पनि दिँदैन।